यो हो रुद्रावती मिडिया नेटवर्क। सुन्दै हुनुहुन्छ रेडियो सारथी 107.4 मेगाहर्ज।
अहिले साँझको 7 बज्यो।
सही र निष्पक्ष समाचारको खोज, यो हो सारथी हालचाल।
नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिस पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। सेतामे हिउँले ढाकेको जङ्गल, सडक तथा नाङ्गा डाँडा हेर्न र हिउँ खेल्नेको जमातले पाती हाल्नेमा यति बेला चहलपहल। हाँडेको टापुको संरक्षण एवं प्रवर्धनमा पालिकाले चासो दिन थालेपछि पर्यटक बढ्न थाले। जैमनी नगरपालिका बनेको 8 वर्षमा 4वटा घरको मात्रै नक्सा पास। ग्रामीण वस्तुदेखि सहर उन्मुख क्षेत्रमा पूर्वाधार जोखिममै ठडिँदा नगरको राजस्व सङ्कलनमा ठूलो सङ्कट। र गुल्मीको मदन भण्डारी राजमार्ग अन्तर्गत तम्का चल्ती सडक खण्ड जीर्ण बन्दै त्यसबेका नागरिक जोखिम मोलेरै यात्रा गर्ने अवस्थामा लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
सडक अवरुद्ध भएको सम्बन्धी सूचना। बडिगाड गाउँपालिका वडा नम्बर 1 बरपोखरादेखि उखुधारा सल्लेपोखरी हुँदै खरबाङ जोड्ने सडक खण्डमा सडक निर्माण तथा मर्मतको कार्य भइरहेको हुँदा सल्लेपोखरा तथा बाटो मर्मत भइरहेको क्षेत्र वरपर घाँस दाउरा, पशुचरण तथा यात्राको लागि नजानु हुन यसै सूचना मार्फत अनुरोध गर्दछौँ। अटेरी गरी दुर्घटना घटेमा समितिले कुनै पनि जिम्मेवारी नलिने पनि यसै सूचना मार्फत जानकारी गराउँदछौँ। यात्रा गर्नु परेमा वा थप जानकारीको लागि सचिव टीका पच्या 9847346343 वा अध्यक्ष वीरबहादुर पच्या 9741896513 मा सम्पर्क गर्नुहुन अनुरोध छ। अनुरोधक बरपोखरा उखुधारा सल्ले पोखरी मोटर बाटो निर्माण उपभोक्ता समिति परिवार, बडिगाड गाउँपालिका 1, दगातुमडाँडा, बागलुङ।
अब सारथी हालचाल विस्तारमा। सेताम्मे हिउँले ढाकेको जङ्गल, सडक तथा नाङ्गा डाँडा हेर्न र हिउँ खेल्न पुगेका पर्यटकले पाती हाल्नेमा यति बेला चहल पहल बढेको छ। बागलुङ, रोल्पा र पूर्वी रुकुमको सिमानामा पर्ने पाती हाल्ने क्षेत्र पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। हिउँ खेल्नका लागि बागलुङसहित पूर्वी रुकुम, रोल्पा, जाजरकोट, गुल्मी, प्युठान र बुटवलदेखि हिउँ खेल्न आन्तरिक पर्यटक त्यहाँ पुग्ने गरेका छन्। समुद्री सतहदेखि 3100 मिटरको उचाइमा रहेको पाती हाल्नेमा शुक्रबार र शनिबार गरी झन्डै 1200 पर्यटक हिउँ खेल्नका लागि पुगेको स्थानीय थमबहादुर घरतीले बताउनु भएको छ। बाक्लो हिमपातका कारण ठूला सवारी साधन भने चल्न सकेका छैनन्। पाती हाल्ने पुगेका पर्यटक रिगातालसम्म पुग्ने गरेको उहाँले जानकारी दिनुभयो। यस वर्ष दोस्रो पटक हिमपात भएको पाती हाल्नेमा करिब 1.5 फिट हिउँ जमेको छ। बाक्लो हिउँ परेको हुँदा पाती हाल्ने पुगेका पर्यटक तिलाचन ताल पुग्न भने सकेका छैनन्। करिब आधा घण्टाको पैदल यात्रामा पुग्न सकिने तिलाचन ताल क्षेत्र पनि हिउँले सेताम्मे बनेको छ। हिउँले पाती हाल्ने क्षेत्र निकै मनोरम देखिएको समेत छ। जैमनी नगरपालिका एक कुस्मी सेराकी मिना खत्रीले आर्थिक वर्ष 76-77मा नक्सा पास गरेर घर बनाउनुभयो। त्यसपछिको 2 वर्षमा मात्रै वडा नम्बर 1मै 79-80मा पुष्पराज पौडेलले नक्सा पास गर्नुभयो। पालिकाको मुकाम रहेको कुस्मी सेरा बजारमै स्थानीय टीकाराम शर्माको मोटर ग्यारेज पास गरेर सञ्चालनमा रहेको छ। तेजेन्द्र बहादुर नेपालीको नक्सा पास गरेर घर बनाइरहनु भएको छ। जैमनी नगरपालिका घोषणाको 8 वर्षमा प्रक्रिया पुर्याएर बनेका संरचना 4वटा मात्रै छन्। अधिकांशले आफू खुसी घर राखेका छन्। उनीहरूले नक्सा पास गर्दैनन्, जसका कारण नगरपालिकाको राजस्व सङ्कलनमा समेत ठूलो सङ्कट देखिएको छ। त्यसअगाडि बनेका मध्ये पनि अहिलेसम्म 40 घरको मात्रै निर्माण सम्पन्नताको प्रमाणपत्र लिएको इन्जिनियर रामकृष्ण पौडेलले बताउनुभयो। प्रक्रिया पुनः पुगेका घर परिवारलाई नगरपालिकाले सेवा सुविधा दिन अप्ठ्यारो पर्छ भन्ने जानेर पनि नआएको उहाँले जानकारी दिनुभएको छ। 2073 फागुनमा उक्त नगरपालिका घोषणा भएको थियो, तर नगरपालिकाभित्र बन्ने घर टहराको न नक्सा पास हुन सकेको छ न भवन निर्माण संहिता नै लागू भएको छ, जसका कारण ग्रामीण बस्तीदेखि सहर उन्मुख क्षेत्रका पूर्वाधार जोखिममै ठडिराखेका छन्। बैंकबाट ऋण लिनुपर्दा भने कतिपयले एकैपटक घर निर्माण सम्पन्नताको प्रमाणपत्र लिन आउने गरेको उहाँले बताउनुभयो। भवन निर्माण संहिता पालना गर्नका लागि जग्गा, सडक र भवनको मापदण्ड पूरा गर्नुपर्ने प्रावधान छ। त्यसका लागि जैमिनी नगरपालिकाको सहर उन्मुख क्षेत्रमा घडेरीको क्षेत्रफल नपुग्ने, ग्रामीण क्षेत्रमा चासो नै नहुने समस्या बढी देखिएको इन्जिनियर रामकृष्ण पौडेल बताउनुहुन्छ। प्राचीन कालमा जैमिनी ऋषिले तपस्या गरेको तपोभूमिका रूपमा परिचित जैमिनी धामपछि दक्षिण बागलुङको जैमिनी नगरपालिकाको अर्को चर्चित पर्यटकीय गन्तव्य हो हाँडीकोट। जैमिनी नगरपालिका बनेपछि हाँडीकोटको चर्चा हुन थालेको छ। त्यही हाँडीकोटलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न स्थानीय लागि परेका छन्। नगरपालिकाले हाँडीकोट टापुको संरक्षण एवं प्रवर्धनमा चासो दिन थालेपछि त्यहाँ दैनिक जसो आन्तरिक पर्यटक पुग्न समेत थालेका छन्। 2195 मिटर उचाइमा रहेको हाँडीकोट टापु सूर्योदय हेर्न धार्मिक पर्यटनको अर्को आकर्षणको गन्तव्य हो। पछिल्लो समय हाँडीकोट पुग्नेको भिडले लाग्ने थालेको स्थानीय मित्र थापा बताउनुहुन्छ। वनभोज खान, भेला गोष्ठी र सेमिनारका लागि हाँडीकोट पुग्ने समेत बढेका छन्। जैमिनी नगरपालिकाले हाँडीकोटमा भ्यू टावरसँगै पर्यटकीय पूर्वाधार समेत निर्माण गरिराखेको छ। हाँडीकोट भुरे टाकुरे राजाको पालामा प्रशासनिक केन्द्र थियो। शासन चलाएको ठाउँमा अहिले अवनाशेषहरू मात्रै भेटिने थालेका छन्। नगरले हाँडीकोटको महत्त्व जोगाइराख्न र नगर क्षेत्रमा विक्रम सम्वत 1865मा निर्मित थन्थाप भगवती मन्दिरसँग जोड्न अभियान थालेको छ। सडक मार्ग र पदमार्ग हाँडीकोट र थन्थापीमाई जोड्दा पर्यटकका लागि अवसर हुन सक्ने जैमिनी नगरपालिकाका उपप्रमुख हरिहर शर्मा बताउनुहुन्छ। जैमिनी 10 राङखानीमा पर्ने हाँडीकोट टापुमा आगामी फागुन 26 गतेदेखि चैत्र 1 गतेसम्म छैटौं हाँडीकोट महोत्सव हुँदैछ। पर्यटकको आवागमन बढ्दै जान थालेपछि थप प्रचार प्रसारका लागि महोत्सवलाई निरन्तरता दिँदै आएको त्यसको हाँडीकोट सामुदायिक विकास केन्द्रका अध्यक्ष धनबहादुर थापाले बताउनु भएको छ। गुल्मीको मदन भण्डारी राजमार्ग अन्तर्गत तमघास छल्दी सडक खण्ड जीर्ण बन्दै गएको छ। राजमार्गको तमघासदेखि छल्दीसम्मको 9 किलोमिटर कालोपत्रे गरिएको सडक हस्तान्तरण नहुँदै भत्किएर दुर्घटनाको जोखिम बढेको छ। सडकका नाली पनि बिग्रिएका छन्, जसले गर्दा राजमार्ग भएर आउजाउ गर्ने सवारी साधन तथा यात्रुहरूले सास्ती खेप्दै आएका छन्। कालोपत्रे सडक भत्किएर वर्षौंसम्म मर्मत नगर्नुले त्यस भेगका नागरिकले जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था रहेको रेसुङ्गा 4 का स्थानीय कमल राणाले बताउनु भएको छ। उहाँले सडक मर्मतका लागि कार्यपालिकालाई जानकारी गराए पनि कुनै सम्बोधन नभएको गुनासो गर्नुभयो। सडकको छल्दी तमघास खण्ड सदरमुकाम नजिकै रहेर पनि मर्मतमा ध्यान नजानु दुःखद रहेको धुरकोट 5 का स्थानीय जोगुलाल भण्डारीले बताउनुभयो। पक्की सडकका घुम्ती भएको स्थानमा जीर्ण बनेका सडकले कैयौं सवारी साधनहरू दुर्घटना हुने जोखिम बढाएको उहाँले बताउनु भएको छ। सडक निर्माणको जिम्मा लिएको कालिका प्यासिफिक कम्पनीले 9 किलोमिटर सडक क्लियर गरेर नदिएकाले उक्त सडक हस्तान्तरण हुन नसकेको हो। सडक हस्तान्तरण नहुँदा मर्मत सम्भारमा समेत समस्या भएको मदन भण्डारी आयोजना कार्यालय तमघासका प्रमुख इन्जिनियर रमेश चौधरीले बताउनु भएको छ। सडक निर्माणका लागि 36 करोड 44 लाखको इस्टिमेट गरेर 21 करोड 10 लाख 94 हजारमा निर्माण व्यवसायले निर्माणको सम्झौता गरेका थिए। तर सम्झौता अनुसार काम नसकेपछि दुई पटक थप गरेर अन्तिम म्याद 2 चैत्र 2076 को दिएको थियो। सम्झौता रकममध्ये 20 करोड 69 लाख 70 हजार भुक्तानी भइसकेको छ। प्रगतिशील लेखक संघ बागलुङको अध्यक्षमा विजय राणा सर्वसम्मत चयन हुनुभएको छ। प्रलेस बागलुङको आज सम्पन्न अधिवेशनले राणा नेतृत्वमा 9 सदस्यीय नयाँ कार्यसमितिको सर्वसम्मत रूपमा चयन गरेको हो। संघको उपाध्यक्षमा पूर्णपति कण्डेल, सचिवमा विनोद प्रतीक, कोषाध्यक्षमा शर्मिला रोका र सहसचिवमा सुरेश पुन चयन हुनुभएको छ। समितिका सदस्यहरूमा खेमराज गौतम, केशवराज छेत्री, दिलीप प्रतेल र अनिस खाती रहनु भएको छ। नवनिर्वाचित अध्यक्ष राणालाई निर्वाचन निवर्तमान अध्यक्ष तारानाथ आचार्यले निर्णय पुस्तिका हस्तान्तरण गर्नुभएको थियो। वामपन्थी विचार बोक्ने लेखक तथा साहित्यकारहरूको साझा संस्था प्रलेसले वैचारिक गोष्ठी, साङ्गीतिक तथा साहित्यिक कार्यक्रमहरू गर्दै आएको छ। यसैबीच नेपाल पत्रकार महासंघ बागलुङका पूर्व अध्यक्ष नारायण दत्त कण्डेलले आफ्नो चार धाम मध्ये महासंघ नै एक तीर्थ र धाम भएको बताउनु भएको छ। 2058 सालमा बागलुङ शाखाको अध्यक्ष हुनुभएका कण्डेल झण्डै 22 वर्षपछि महासंघमा आएर उक्त जानकारी गराउनु भएको हो। महासंघको भवनमा पहिलो पटक प्रवेश गर्नुभएका कण्डेलले पत्रकारको रूपमा समाजमा स्थापित भएकोले संस्थालाई बिर्सन नसक्ने बताउनु भएको हो। उहाँले अबका दिनमा पनि पत्रकारको साथमा अगाडि बढ्ने बताउनु भएको छ। बेलायतबाट कानुनमा विद्यावारिधि गरेर कण्डेल नेपाल फर्केर वकालत पेसामा लाग्नु भएको छ। तर उहाँले पहिचान बनाएको पत्रकारितालाई पनि साथ दिने भन्दै पत्रकार लेखनवृत्ति कोषका लागि शनिबार 30,000 रुपियाँ सहयोग समेत गर्नुभएको छ। महासंघ मार्फत सशक्त पत्रकार उत्पादन, संस्थागत विकास र पत्रकारिता मार्फत समाजको चित्रण निर्माण गर्ने काममा लाग्नका लागि आफ्नो सहयोग रहने समेत उहाँले बताउनु भएको छ। महासंघले कण्डेललाई शनिबार स्वागत गर्दै महासंघको धौलागिरी इतिहास नामक पुस्तक समेत उपहार दिएको थियो। कार्यक्रममा महासंघका उपाध्यक्ष सुभाष आचार्य, पूर्व अध्यक्ष नरेश कण्डेल सहितका पदाधिकारीहरूले कण्डेललाई सम्मान गर्नुभएको थियो। 2050 सालमै महासंघको तयारी भए पनि औपचारिक रूपमा पहिलो अधिवेशनबाट कण्डेल 2058 सालमा अध्यक्ष चयन हुनुभएको थियो। त्यसबेला हालको बागलुङ, पर्वत र म्याग्दी समेतका पत्रकारहरूको साझा संस्थाको रूपमा धौलागिरी शाखा रहेको थियो। र बागलुङ जेसिसको आयोजनामा तेस्रो संस्करणको जेसिस कप फुटबल प्रतियोगिता हुने भएको छ। भोलिदेखि 24 गतेसम्म जेसिस कप फुटबलको तेस्रो संस्करण आयोजना गर्न लागि जेसिस वर्ष 2025 का अध्यक्ष सुशान्त कृष्ण श्रेष्ठले जानकारी दिनुभएको छ। प्रतियोगिताको विजेताले 2 लाख रुपियाँ पुरस्कार, ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछ भने उपविजेताले टोलीलाई 1 लाख रुपियाँ पुरस्कार, मेडल र प्रमाणपत्र दिइने भएको छ। प्रतियोगितामा विधागत उत्कृष्ट हुने खेलाडीलाई पनि नगद पुरस्कारको व्यवस्था गरिएको छ। आयोजकका अनुसार सेमिफाइनल पुग्ने टिमलाई 15,000 रुपियाँ प्रदान गरिनेछ। त्यसबाहेक प्लेयर अफ टिमलाई 5,000, उत्कृष्ट खेलाडी फरवार्ड मिडफिल्डरलाई 5,000 रुपियाँ, उत्कृष्ट डिफेन्डर र उत्कृष्ट गोलरक्षकलाई 3,000 र म्यान अफ the म्याचलाई 1,000 रुपियाँ पुरस्कार प्रदान गरिनेछ। गण्डकी प्रदेश स्तरीय भनिए तापनि साबिकको धौलागिरी क्षेत्रका टिमबीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। खेलमा 11 टोली सहभागी हुने आयोजकले जनाएको छ। जेसिसले सार्वजनिक गरेको खेल तालिका अनुसार भोलि हुने उद्घाटन खेलमा बलेवा फुटबल क्लब र हाइकर्स युनाइटेड बीच खेल हुनेछ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। सेताम्मे हिउँले ढाकेको जङ्गल, सडक तथा नाङ्गा डाँडा हेर्न र हिउँ खेल्नेको जमातले पाती हाल्नेमा यति बेला चहलपहल। हाँडेकोट टापुको संरक्षण एवं प्रवर्धनमा पालिकाले चासो दिन थालेपछि पर्यटक बढ्न थाले। जैमनी नगरपालिका बनेको 8 वर्षमा 4वटा घरको मात्रै नक्सा पास। ग्रामीण बस्तीदेखि शहरोन्मुख क्षेत्रमा पूर्वाधार जोखिममै ठडिँदा नगरको राजस्व सङ्कलनमा समेत ठूलो सङ्कट। र गुल्मीको मदन भण्डारी राजमार्ग अन्तर्गत तम्घास छल्दी सडक खण्ड जीर्ण बन्दै त्यसबेका नागरिक जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्थामा लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवश्य रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेलाई खबर सहकर्मी साथीहरूको साथमा म अनिस पाठक र प्रविधिका तिलक मगर सँगै आज्ञा चाहन्छौँ। तपाईँ हाम्रा समाचार radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्ते।
हाम्रो बडिघाट हाम्रै दरम, बग्दैछन् आफ्नै रफ्तारमा।
बागलुङ कालिका अनि हाम्रै ढोरपाटन राष्ट्रका गहना।